वाट्सअप दाजुभाइ दिदीबहिनीहरू, अनि के छ त हजुरहरूको हालखबर होइन? अनि चिसो कतिको लागिरहेछ होइन? अब मङ्सिर पुसको माघको जाडो आयो, अब चिसो लाग्नु त स्वाभाविकै हो होइन? तर कस्तो छ भने हजुरहरूको बस्ने ठाउँ चाहिँ कस्तो छ थाहा छैन होइन? तर म बस्ने ठाउँ चाहिँ तपाईँको धेरै चिसो छ, किनभने म बस्ने ठाउँ वरिपरि भनेको तपाईँको पुरै हरियाली वातावरण छ क्या होइन? वारिपारी पुरै रुख छेउ वरिपरि पुरै बाँसघारी छ होइन? त्यो भएको हिसाबले चाहिँ के छ भने म बस्ने ठाउँ चाहिँ धेरै चिसो छ क्या तपाईँको है। यहाँको तपाईँको अहिले नै तपाईँको रातिको टेम्परेचर 7-8 डिग्री सेल्सियस पुग्छ होइन? अनि तपाईँको अझै कस्तो हुन्छ भने माघ महिनातिर त यहाँको टेम्परेचर रातिको 2 डिग्री 3 डिग्रीसम्म पुगिरहेको हुन्छ क्या है। अनि तुसारो पनि त्यस्तै हुन्छ कि बिहान त तपाईँको बिहान 7-9 बजीकन घाम लाग्दैन, अनि फर्स्टको झुल्के घाम चाहिँ मेरै घरमा लाग्छ कि लगभग लगभग, किनभने पुरै खाली कम्पाउन्ड छ, अनि त्यो हिसाबले झुल्के घाम चाहिँ पहिल्यै लाग्छ। तर त्यो लागे पनि बाहिर निस्किनै सकिँदैन कि यति चिसो हुन्छ तपाईँको। तुसारो त त्यो चौरको घाँसा पर्दा घाँसै कडक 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 हुने खालको त्यो त्यस्तो सेतो तुसारो पर्छ कि आइस जस्तो है। अनि त्यो हिसाबको चिसो छ कि, किनभने वरिपरिको वातावरण नै त्यस्तो छ। अनि त्यो भएको हिसाबले चाहिँ यहाँ चाहिँ तपाईँको धेरै चिसो छ कि अरू ठाउँको हेरेर होइन। अनि हजुरहरूको ठाउँतिर चाहिँ कतिको चिसो हुन्छ मलाई थाहा छैन होइन, तर म बस्ने ठाउँमा चाहिँ तपाईँको धेरै चिसो हुन्छ कि। अब अहिले नै हेर्नु, अहिले रात परिसक्यो, तर अब एकछिनपछि यति चिसो हुन्छ नि कोही मान्छे 15-20 मिनट बाहिर बस्नै सक्दैन कि, किनभने अहिलेको रातिको 7-8 डिग्रीमै राति नै 7-8 डिग्री टेम्परेचर हुन्छ कि होइन। अनि चिसो हुन्छ यहाँ चाहिँ, धेरै बाक्लो कपडा लाउन पनि यताउता हुन्छ, 10-15 मिनट बाहिर बस्यो भने त कुल्फी बन्छ होइन। अनि हजुरहरूकोतिर कतिको चिसो लागिरहेछ होइन? अब माघ महिना लागेपछि त यता त अब पानी छुनै सकिँदैन, कपडा कसरी धुने भन्ने धौ धौ हुन्छ होइन। अनि फेरि कस्तो छ भने यो वरिपरि जङ्गल भएको कारणले चिसो स्याहार त्यस्तै हान्छ कि तपाईँको, यति चिसो हान्छ नि बेलुकाको 2-3 बजेपछि 5 बजेसम्म त यस्तो चिसो स्याहार चल्छ है। अनि हजुरहरूकोतिर कस्तो छ यसो कमेन्टमा भन्नु होला होइन। अनि हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ, कतिको चिसो छ हजुरहरू बस्नेको ठाउँतिर होइन। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ यसो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि भिडियो राम्रो लाग्यो भने चाहिँ पेजलाई फलो गर्न नबिर्सिनु है।